नमस्कार, म नन्दलाल आचार्य आज लघुकथाकार रविन्द्र कोइरालाको लघुकथा कर्मकाण्ड लिएर आएको छु। यसको सिर्जना र विवेचना दुवै क्रमशः प्रस्तुत हुनेछन्। लघुकथा कर्मकाण्डको सिर्जना यस्तो छ। यो यसका सर्जक हुन् रविन्द्र कोइराला। बाजे श्रद्धा बाजे श्राद्ध कर्म गराउन थाल्थे। उनी घरि अपसव्य हो भन्थे, घरि सभ्य हो भन्थे, घरि अप्सानी हाल, घरि अक्षता फुल अबिर हाल, घरि दक्षिणा हाल भन्थे। एकछिन खाली हुन दिँदैनथे। एक साल अनन्तले गनेको त 150 पटकभन्दा बढी कर्म गराउन लगाउँदा रहेछन् बाजेले। यो कर्मकाण्डमा उसको दिमाग अल्झिरह्यो। बालाई सम्झिन श्राद्ध गरेको कतिखेर सम्झिनु बालाई। त्यसैले यसपटक सुरुमै भनियो, ए बाजे, तपाईँ मन्त्र पढिरहनु, म आँखा चिम्लेर बालाई सम्झिरहन्छु। साभार फाटेको चप्पल लघुकथा सङ्ग्रह पृष्ठ 88बाट।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागज र छापाबाट फेसबुकमा छायो। 7 सालमा सुरु भयो लघुगीत लेख्न, धेरै राम्रो हुँदै।
टिप्पणी: रविन्द्र कोइरालाको लघुकथा कर्मकाण्डमा दृष्टि दिँदा नन्दलाल आचार्य। रविन्द्र कोइराला नेपाली लघुकथा साहित्यमा एक गह्रौँ नाम हुन्, जसले शब्दलाई अस्त्र बनाएर समाजको जटिलतम यथार्थमा प्रहार गर्न सक्ने विलक्षण क्षमता देखाएका छन्। उनका लघुकथाहरूमा दृश्यभन्दा गहिरो सन्देश हुन्छ, जहाँ पाठक दृश्य हेरेर हाँस्छ तर सन्देशले हृदय चिर्छ। उनी सरलता र गहिराईको दुर्लभ मेल हुन्, जहाँ लघुकथाले कहिल्यै भाषण गर्दैन, बरु मौन भएर कराउँछ। उनको लघुकथा कर्मकाण्डलाई लियौँ। श्रद्धा, कर्म, बाजे, दक्षिणा, अक्षता यी सबै परम्पराको प्रतीक हुन्, जसले नेपाली समाजको धार्मिक अनुशासन देखाउँछ। तर रविन्द्रले यी परम्पराका सतही पाटोलाई उधिनेका छन्। श्राद्ध गर्ने नाउँमा अनन्त जस्तो पात्रले जसरी निरन्तर कर्ममा उल्झाइरहन्छ, त्यो दृश्यले पाठकलाई हास्यमा ल्याउँछ, तर हास्यभित्रको पीडाले पाठकलाई झस्काइदिन्छ। बालाई सम्झिन श्राद्ध गरिरहेको हो कि कर्म गणनाको मेला? यो प्रश्न नै रविन्द्र कोइरालाको कथाको केन्द्र हो। उनी परम्पराको विरोधी होइनन्, तर आँखामै पट्टी बाँधेर त्यसको अन्धाधुन्दीकरण गर्ने मनोवृत्तिका आलोचक हुन्। 150 पटकभन्दा बढी कर्म गराउँदा रहेछन् भन्ने वाक्य मात्र होइन, यो समाजको अन्धविश्वास, कर्तव्यप्रतिको औपचारिकताको आलोचना हो। रविन्द्रका कथा यस्ता हुन्छन् जहाँ संवाद धेरै हुँदैनन्, तर प्रत्येक शब्दको वाग्मिता बोकेको हुन्छ। तर प्रत्येक शब्दले वाग्मिता बोकेको हुन्छ। ए बाजे, तपाईँ मन्त्र पढिरहनु, म आँखा चिम्लेर बालाई सम्झिरहन्छु। यो वाक्यले यति धेरै कुरा बोल्छ कि यसमा लघुकथाको सम्पूर्ण सार सञ्चित छ। एक छोराको पीडा, एक पुस्ताको मौन प्रतिरोध र परम्पराबाट विवेकतर्फ मोडिएको चेतनामा यस संवादमा ऐना जस्तै देखिन्छ। एक छोराको पीडा, एक पुस्ताको मौन प्रतिरोध र परम्पराबाट विवेकतर्फ मोडिएको चेतना यस संवादमा ऐना जस्तै देखिन्छ। रविन्द्र कोइरालाको कलामा विवेक र व्यङ्ग्यको अभूतपूर्व सङ्गम पाइन्छ। उनी नालायक व्यवस्थालाई सिधा नकार्दैनन्, बरु त्यसको मूर्खता उजागर गरिदिन्छन्, जसले पाठकलाई सोच्न बाध्य बनाउँछ। कर्मकाण्ड जस्तै लघुकथा पढ्दा पाठक मुस्कानसाथ आँखा चिम्लन्छ, तर मनमा प्रश्नहरू खोलिँदै जान्छन्। त्यसले लेखनलाई क्रान्तिकारी बनाउँछ। उनका लघुकथाहरू शाब्दिक चमत्कार होइनन्, मानवीय अनुभूतिको गहिरो उत्खनन हुन्। ती लघुकथाहरूले शब्दको संक्षिप्तताभित्र गहिरो विस्फोट ल्याउँछ। हरेक लघुकथा सानो जस्तो देखिए पनि त्यसको अन्त्य पाठकको अन्तरात्मासँग संवाद गर्छ। ती लघुकथाहरूले शब्दको संक्षिप्तताभित्र गहिरो विस्फोट ल्याउँछन्। हरेक लघुकथा सानो देखिए पनि त्यसको अन्त्य पाठकको अन्तरात्मासँग संवाद गर्छ। रविन्द्र कोइराला लघुकथा लेखनका ती साधक हुन् जसले परम्पराको पर्खाल नतोडी त्यसमा झ्याल खोलिदिन्छन्, जहाँबाट पाठकले आफ्नो विवेकको उज्यालो छर्न सक्छ। उनी श्रद्धा होइन, सम्झनाको साहित्य लेख्छन्। कर्म होइन, कर्मको चेतना लेख्छन्। त्यसैले रविन्द्रको लघुकथा कथा होइन। त्यसैले रविन्द्रको लघुकथा कथामा होइन, अन्तर्मनमा बस्छ। उनले श्रद्धाले कर्म होइन, सम्झनाको अर्थ सिकाएका छन्। लघुकथाकार रविन्द्र कोइरालाको लघुकथा कर्मकाण्ड शोक, श्रद्धा र संस्कारबीचको अन्तर्विरोधको तीक्ष्ण दस्तावेज हो। मृत्युको मार्मिक क्षणलाई मानिसले कति यान्त्रिक र विधिपरस्त बनाइदिएको हुन्छ भन्ने यथार्थ यस लघुकथाको मुटु हो। यो लघुकथा केवल एक श्राद्धको प्रसङ्ग होइन, यो त समस्याको छाती चिर्दै परम्परा र अभावबीचको टकरावको कथन हो। बाजे अर्थात् कर्मकाण्डका प्रायोजक पात्र लघुकथा आरम्भमै देखा पर्छन्। उनी धार्मिक विधिका सम्पूर्ण औपचारिकता निभाउँदैछन्, तर ती विधि मानव अनुभूतिको सतहमा कहिल्यै पुग्दैनन्। ती अपसव्य घरि सभ्य भन्ने वाक्यले बाजेको मानसिक अडचन मात्र होइन, पुरै कर्मकाण्डीय संरचनाको भ्रमजन्य प्रवृत्ति उदाङ्गो पार्छ। श्राद्ध एक भावनात्मक क्षण हो, जहाँ मृतकको सम्झना, कृतज्ञता र आत्मीयता व्यक्त हुनुपर्थ्यो। तर अनन्तलाई जो सम्भवतः लघुकथाको बालक पात्र हो, एक श्रमिक जस्तै बनाई बाजेले झन्डै 150 पटक विविध सामग्री राख्न लगाउनु परम्पराले व्याकुल बनाएको वर्तमानको कटु यथार्थको चित्रण हो। लघुकथाको उत्कर्ष अन्त्यको संवादमा खनिन्छ। ए बाजे, तपाईँ मन्त्र पढिरहनु, म आँखा चिम्लेर बालाई सम्झिरहन्छु। यो वाक्य स्वयं एक बीज वाक्य हो। समग्र लघुकथाले जो भन्न सकेन, यस एक वाक्यले सारा कथा बोकेको छ। मन्त्र र मुटु बीचको अन्तर यस एक वाक्यीय विद्रोहमा घनीभूत हुन्छ। श्रद्धा परम्पराको दुहाईमा होइन, सम्झनाको सादगीमा हुन्छ भन्ने विचार यस संवादको अन्तर्निहित चेतना हो। यस लघुकथाको भाषाशैली अत्यन्त मितव्ययी छ, तर शब्दहरूमा भावको तिखोपन बाँकी रहँदैन। दिमाग अल्झिरहन्थ्यो भन्ने वाक्यको असाधारणताभित्र अनन्तको मानसिक पीडा र मानवीयता हराउने धार्मिक औपचारिकताको आलोचना लुकेको छ। लेखकले कुनै उपदेश होइन, बच्चाको सरल तर विद्रोही स्वर प्रयोग गरेका छन्। यसले लघुकथा कलात्मक रूपमा चोटिलो बनेको छ। कर्मकाण्ड केवल हिन्दू श्राद्ध संस्कारप्रतिको आलोचना होइन, यो भावनाको यान्त्रिकीकरणप्रतिको सार्वजनिन प्रश्न हो। स्मृतिको सादगीलाई विधिको चपेटामा पारी मृतकलाई बिर्सनु परम्पराको नाममा अन्धताको वकालत गर्नु होइन होइन त? रविन्द्र कोइरालाकोले यही प्रश्न उठाएका छन्, कोलाहलबीच मौनताको शक्ति प्रयोग गरेर। यो लघुकथा नेपाली लघुकथाको उचाइमा उभिएको उदाहरण हो, जहाँ बच्चाको एउटा वाक्यले शताब्दीकालीन संस्कारप्रतिको विमर्श सुरु गरिदिन्छ। यहाँ श्राद्ध एक प्रसङ्ग हो, तर विषय आत्मीयताको क्षरण र अनावश्यक कर्मप्रतिको अस्वीकार हो। यसरी लघुकथा लघु भएर पनि गहिरो, तिखो भएर पनि चोटिलो, सरल भएर पनि सशक्त बन्न पुगेको छ। अन्ततः कर्मकाण्ड एक बच्चाको स्वरमार्फत परम्परालाई प्रश्न गर्ने युगीन दस्तावेज हो, जहाँ मृत्युको क्षणमा पनि जीवनको संवेदना हराउने कि सम्झनाको सरलपनले ती संवेदनालाई पुनर्जीवित गर्ने भन्ने प्रश्न गुन्जिरहन्छ। यो लघुकथा नासमझी धार्मिकताप्रति सधैँ सम्झना लायक चोट हो। धन्यवाद, नमस्कार। यस लघुकथाका सर्जक हुनुहुन्थ्यो रमेन्द्र कोइराला र यसको टिप्पणी म स्वयं नन्दलाल आचार्यले लेखेको हो र प्रस्तुत गरेको हो। धन्यवाद।